दर्शकवृन्द, अहिले देशमा एउटा नयाँ युगको सुरुवात भएको भनिएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको सरकारले सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनामा धमाधम डोजर चलाइरहेको छ। साना झुप्रादेखि ठुला महलसम्म भत्काउन बालेनको डोजरले विश्राम लिएको छैन। तर के यो डोजरको गर्जन शक्तिहीन सुकुम्बासीका लागि मात्रै हो त भन्ने प्रश्न पनि सँगसँगै उब्जिएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित रासोपा सांसद हुन् केपी खनाल। चुनावका बेला उनले आफूलाई सुकुम्बासीको छोरा भनेर भोट मागे, मतदाताले पनि विश्वास गरे। तर आज तिनै सुकुम्बासी सांसदको कैलालीको लम्कीचुवा 1 बस पार्क नजिकै एलानी जग्गामा 3 तले पक्की घर भेटिएको छ। न जग्गाको लाल पूर्जा छ, न घरको नक्सा पास। एकातिर प्रधानमन्त्री शाह नक्सा पास नभएका र सार्वजनिक जग्गा मिचेका संरचनामाथि निर्मम बनिरहँदा अर्कातिर उनकै प्रिय पात्र र पार्टीका सांसदले यो कस्तो चाला देखाएको हो त?